मैले त थाहा पाइनँ, बिहेमा गएको थिएँ, 4 बजेतिर आएँ।
हजुर।
यो कलुवापुर पुग्ने बेला भन्यो तपाईँको ज्वाइँ छोरीको त हत्या गरिहाल्यो भन्यो, चौराइ सुने, केही थाहा पाएन, को दुश्मन बैरी लाग्यो, केही थाहा भएन मलाई।
उहाँको सम्बन्धमा पनि केही त्यस्तो थियो कि झै झगडा हुन्थ्यो?
केही थिएन, झै झगडा केही पनि हुन्थेन, मिलमिलापै थियो, दुःख पनि केही छैन भन्थे छोरीले पनि मलाई निकै हेर्छन्, केही छैन तकलिफ भन्थे। जसरी भए पनि दोषीलाई फाँसीको फाँसी हुनुपर्छ। मेरो छोरी ज्वाइँको जसरी फाँसी भयो पत्तो लगाएर फाँसीको फाँसी हुनुपर्छ त्यसलाई त दुश्मनलाई, त्यति भन्न चाहन्छु म। जसरी मेरो छोरी ज्वाइँको घाँटी रेट्यो उसरी उसको पनि घाँटी रेट्नु पर्छ।
हजुर चाहिँ उहाँको बुवा हुनुहुन्छ,
हामी अब धन्न धन्न।
बुवा हुँ म।
हजुर चाहिँ अङ्कल हुनुहुन्छ।
हजुर सर।
यहाँ मलाई धम्क्यायो, छोरी लौ यो बुझ्नुहोस्, उहाँ इलाज गर्दैछ, मृत्यु उसमा छ नातिनी, मेरो नातिनी उहाँ उसमा छ।
हजुर। हजुरको नातिनी चाहिँ? हजुर।
पुलिसले भन्दाखेरि हामी बेली लैएको हो, भोलि बुझाउँला, यिनीहरू जिम्मा लगाउँला भनेर मैले उठाएको हो, लैएको हो।
हजुर। हजुर।
हामीलाई केही स्वार्थ छैन, केही छैन, जमिनको बारेमा कसै सम्पत्तिको केही छैन।
हजुर।
हामी गरिब भए पनि आफ्नो उ गरेका छौँ। त्यसपछि मलाई धम्कियो,
हजुरलाई चाहिँ धम्की चाहिँ कसले दियो?
यहीँ घरवालाले दियो, जो केटा पक्ष जो मऱ्यो ज्वाइँ, तन भाइले दियो, यस्तो कुरा अहिले गर्ने, यस्तो कुरा मैले दुइटा सल्लाह गरौँ भन्ने
तपाईँ ज्वाइँको भाइले दियो। हजुर। तपाईँले चाहिँ के कुरा गर्नुभएको थियो उहाँसँग?
मैले गरेको थिएँ। अहिले यो पढाए बेला जस्तो पिर उनलाई पढाएको छ उसै पिर मलाई पनि पढाएको छ।
त्यही त तपाईँ।
मेरो छोरी पनि गएको छ, उनीहरू भाइ पनि गएको छ।
हजुर।
त्यसो भन्ने कर्तव्य होइन। लौ ठिक छ गरौँला, पक्नुहोस् भन्नु थियो।
हजुर।
ऊ अहिले मलाई धम्क्याउने त्यसरी मान, तँलाई अहिले देखाइदिन्छु, बढी कुरा गर्छस् भन्नु त त्यो।
आमा हुनुहुन्छ। आमा अलिकति सम्हालेर बोलिदिनु होला, तपाईँलाई गाह्रो छ, साँच्चीकै म महसुस गर्न सक्छु तपाईँले छोरी गुमाउनु भएको छ। यो घटना घटेको आमाले कहिले थाहा पाउनुभयो आमा?
मैले त थाहा पाइनँ, बिहेमा गएको थिएँ, 4 बजेतिर आएँ।
हजुर।
यो कलुवापुर पुग्ने बेला भन्यो तपाईँको ज्वाइँ छोरीको त हत्या गरिहाल्यो भन्यो, चौराइ सुने, थाहा पाएन मैले। त्यहाँ आएर सुने, बिहाबाट आउँदै थिएँ, त्यहाँ पुग्ने बेला गाडीबाट उत्रिएँ, ठ्याक्क उति बेला भनेर त्यहीँ सुने, त्यहीँबाट यता आएँ, केही थाहा पाएन, को दुश्मन बैरी लाग्यो, केही थाहा भएन मलाई।
यो घटना चाहिँ खासै कसरी घटे जस्तो लाग्छ आमा? जस्तै तपाईँको छोरी ज्वाइँसम्म उहाँको सम्बन्धमा पनि केही त्यस्तो थियो कि झै झगडा हुन्थ्यो?
केही थिएन, झै झगडा केही पनि हुन्थेन, मिलमिलापै थियो, दुःख पनि केही छैन भन्थे छोरीले पनि मलाई निकै हेर्छन्, केही छैन तकलिफ भन्थे, केही दुःख छैन, मरेर खाइहाल्ने हो, केही तकलिफ पनि दिन्नन्, केही हेर्दैनन्, जे भन्यो त्यो पुगाउँछन् भन्थे, केही दुःख तकलिफ त थिएनन्।
हजुर।
केही थाहा पाएन मैले त, न फोनमा भन्यो मलाई, न केही भन्यो, केही कुरै थाहै पाएन मैले त।
छोरीसँग तपाईँको फोनमा लास्ट टाइम कहिले कुरा भएको थियो पछिल्लो?
जाने बेला तल 13 गते हो के हो,
हजुर।
3 बजे तल उहाँ पुगेको थिएँ, कालागौडी पुगेको थिएँ।
हजुर।
दुध ल्याउनलाई जान्थ्यो उहाँ, बच्चीलाई दुध लगाएको थियो उहाँ गाउँमा, भैँसीको दुध लगाएको थियो।
हजुर।
मेरा घर राख्थे दुध रे, त्यहाँबाट कहिले यिनी पुगाउन आउँथे, कहिले ज्वाइँ जान्थे लिएर आउँथे।
हजुर।
मैले भने भए म त बिहेमा जान लाग्छु, अपरझटको बिहा हुन लाग्छ, जान लाग्छु र दुध उहाँ भाउजूलाई भनेको छु, तल्ला घर यिनी मेरी भाउजू हुन्, उनका घर दुध राखिदिया होला, ज्वाइँलाई पठाए रे दुध लगेर जान्न भने। मैले कालागौडी पुग्ने बेला त्यति फोन गरेर लौ त लौ ल्याइहालौँ ल जा भने, त्यति भइआएको कुरा। त्यहाँदेखि फोन पनि गरेन, आफ्नै हतार भयो, बिहेमा भए, केही कुरो न कहानी केही भएन। 81 आएर त्यहाँ कलुवापुरमा पुग्ने बेला थाहा पाएँ यस्तो घटना भयो भनेर।
दोस्रो दिन त गयो भने दुध ल्याउनलाई, तेस्रो दिन गएन।
दोस्रो दिन त गइआउनु भन्यो दुध ल्याउन, तेस्रो दिन गएनन् र दुध ल्याउन के भयो भनेर मेरी भदै थिए र ऊ भदै यहाँ क्याम्पस पढ्न आउने भई, क्याम्पस पढ्न आउने बेला उहिले दुध लिएर आया रहेछ, किन आएनन् भिना आज भनेर आया रहेछ। आउने बेला ढोका बन्दै रहेछन्, बाहिरबाट चुक्कल लगाएको थियो अरे, भित्र ज्वाइँको घाँटी काटेको थियो।
रोडामा डाको लायो, रोडामा डाको।
छोरी डाको लगाएर बोल्याएर रहेछ, उसले ढोका खोलेर हेरेको रहेछ, चुक्कल बाहिरबाट लगाइदिएको थियो अरे। भित्र घाँटी काटेको देखेछ, खुनका ताल देखेछ उसले। यता भन्सातिर ढोका खोलेछ र उसै चुक्कल लगाए नै भन्सामा उसै थियो अरे। उसलाई कसरी मार्यो अब, उहीँ लोडो पनि थियो अरे, उहीमा हानेको ऊ अरेको थिची थिची मार्या रहेछ। उहीँ जे भएछ अब त्यहीले पुलिसलाई खबर गरेछ र फेरि पुलिस आएछन्, त्यसै भया रहेछ। अब म के थाहा पाऊँ, म त कलुवापुर पुग्ने बेला भन्यो, त्यत्तिकै हो।
ए, उहाँलाई पनि एकचोटि हामी कुराकानी गर्छौँ।
ऊ त धनगढीमा अस्पताल आइसीमा राखेको छ, बच्चालाई लगेर उहाँ गएको छ।
ए अनि आमा, जस्तै तपाईँको ज्वाइँले चाहिँ के काम गर्नुहुन्थ्यो खासै?
केही काम गर्थेनन्, घरमै खेती किसानी गर्थे, अरू केही काम गर्दैनथे, खेतीपातीकै काम गर्थे, घरमै हुन्थे।
हजुर, भनेपछि तपाईँको छोरी ज्वाइँ मिलेरै बस्नुहुन्थ्यो, त्यस्तो झै झगडा केही पनि थिएन?
मिलेरै कहिल्यै कहिल्यै थिएन, छैन झगडा केही पनि भएन, कहिल्यै सुनेनौँ हामीले त, मिलमिलापै थियो।
हजुर। यो घटना घटाउनमा चाहिँ अब भनिराख्नु भएको छ छोरी ज्वाइँको पनि राम्रो सम्बन्ध थियो, अरू केही त्यस्तो थिएन, दुश्मनी थिएन, केही थिएन। के चाहिँ भएको जस्तो लाग्छ तपाईँले, एउटा आमा भएको नाताले के चाहिँ भएको हो जस्तो लाग्छ तपाईँले?
थाहै भएन, त्यति थाहै भएन, केही थाहा भएन, केही पनि भएन, थाहा पनि भएन कहिले के यस्तो हुन्छ, कसैले धम्की दिन्छ भनेर नि भनेन, फोनमा केही पनि भनेन। अब के पो भयो, कसो पो भयो, एक्कासी यस्तो भयो, केही थाहै भएन मलाई।
अब जसले पनि यो घटना अप्रिय घटना घटाएको छ, उहाँको तपाईँको छोरी ज्वाइँको ज्यान लिएको छ, त्यो दोषीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, के यतिखेर के भन्न चाहनुहुन्छ?
जसरी हुन्छ दोषीलाई, जसरी भए पनि दोषीलाई फाँसीको फाँसी हुनुपर्छ। मेरो छोरी ज्वाइँको जसरी फाँसी भयो पत्तो लगाएर फाँसीको फाँसी हुनुपर्छ त्यसलाई त, दुश्मनलाई, त्यति भन्न चाहन्छु म। जसरी मेरो छोरी ज्वाइँको घाँटी रेट्यो उसरी उसको पनि घाँटी रेट्नु पर्छ।
दर्शकवृन्द, यतिखेर जो मृतक हुनुहुन्छ, मृतकको बुवा हुनुहुन्छ र हामीसँग अङ्कल हुनुहुन्छ। हजुरको छोरीको नाम के थियो?
धना विष्ट पहिलेको, अब यहाँ अरू
धना विष्ट थियो।
हामी अब धन्न धन्न।
हजुर, हजुर चाहिँ उहाँको बुवा हुनुहुन्छ, हजुर चाहिँ अङ्कल हुनुहुन्छ।
बुवा हुँ म।
हजुर सर।
अलिकति बुवाले के भन्दै हुनुहुन्थ्यो, के भइरहेको छ यहाँ, अलिकति यहाँ घटनास्थलमा आइपुग्दा अलिकति बताइदिनुहोस् त, के भयो भन्दै हुनुहुन्थ्यो?
हाम्रो स्थिति कमजोर छ, आफै आधा घन्टामा म बसेको छु मान्छे।
हजुर हजुर,
यहाँ मलाई धम्क्यायो, छोरी लौ यो बुझ्नुहोस्, उहाँ इलाज गर्दैछ, मर्ते उसमा छ नातिनी, मेरो नातिनी उहाँ उसमा छ।
हजुरको नातिनी चाहिँ? हजुर
पुलिसले भन्दाखेरि हामी बेली लैएको हो, भोलि बुझाउँला, यिनीहरू जिम्मा लगाउँला भनेर मैले उठाएको हो, लैएको हो।
हजुर हजुर
हामीलाई केही स्वार्थ छैन, केही छैन, जमिनको बारेमा कसै सम्पत्तिको केही छैन।
हजुर।
हामी गरिब भए पनि आफ्नो उ गरेका छौँ। त्यसपछि मलाई धम्कियो,
हजुरलाई चाहिँ धम्की चाहिँ कसले दियो?
यहीँ घरवालाले दियो, जो केटा पक्ष जो मऱ्यो ज्वाइँ तन भाइले दियो, यस्तो कुरा अहिले गर्ने, यस्तो कुरा मैले दुइटा सल्लाह गरौँ भन्ने
तपाईँ ज्वाइँको भाइले दियो। हजुर। तपाईँले चाहिँ के कुरा गर्नुभएको थियो उहाँसँग?
मैले गरेको थिएँ, हजुर यस्तो यस्तो गरौँ, हजुर यो के गर्ने यसलाई, यो
नातिनीले चाहिँ के गर्ने भनेर सल्लाह गर्नुभएको थियो तपाईँ?
सल्लाह गर्नु भयो उन मदेखि झुकिए अहिले, तँलाई बढी गर्ने, तँलाई अहिले देखाइदिन्छु।
के देखाउनुहुन्छ अरे? जस्तै तपाईँले छोरी गुमाउनु भएको छ, ज्वाइँ गुमाउनु भएको छ, त्योभन्दा पनि उहाँ के देखाउन चाहनुहुन्छ अरे?
मैले त सल्लाह लिउँ दुइटै थरी बसेर, के गरौँ के कसो गरौँ भने म त्यसमा प्लानमा गएको थिएँ।
हजुर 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 हजुर
म त अब सोझो मान्छे, म त्यसमा उनले भन्यो कि त्यो अहिले गर्ने हुन्छ, अहिले कुरा गर्नुहुन्छ के अहिले यो पढाए बेला जस्तो पिर उनलाई पढाएको छ उसै पिर मलाई पनि पढाएको छ।
हजुर, त्यही त तपाईँ।
मेरो छोरी पनि गएको छ, उनीहरू भाइ पनि गएको छ।
हजुर
त्यसो भन्ने कर्तव्य होइन, लौ ठिक छ गरौँला पक्नुहोस् भन्नु थियो।
हजुर,
ऊ अहिले मलाई धम्क्याउने त्यसरी मान, तँलाई अहिले देखाइदिन्छु, बढी कुरा गर्छस् भन्नु त त्यो भन्यो अहिले।
यो चाहिँ कहिले आज मात्रै भन्नुभएको उहाँले?
अहिले भन्यो मलाई, लौ सल्लाह गरौँ। मैले भने लौ के गर्ने यो बुझ्नुहोस् आफ्नो माललाई भनेर।
तपाईँले चाहिँ जुन नातिनी तपाईँले अहिले बिरामी छिन्, हस्पिटलमा आइसियुमा राख्नु भएको छ, त्यो नातिनीलाई बुझ्नुहोस्, त्यसलाई चाहिँ कसरी बचाउने भन्दाखेरि चाहिँ उहाँले तपाईँले धम्क्याउनु भयो, त ठुलो कुरा गर्ने यताउता म देखाइदिउँ भनेर चाहिँ उहाँले चाहिँ तपाईँलाई यसरी धम्क्याउनु भयो।
हजुर त्यसरी मान धम्क्यायो, फेरि धम्क्याएर ऊ सिधा गइहाल्यो।
हजुर हजुर,
फेरि मान्छेले भने मलाई नबोल्नु बोल्नु अहिले नबोल नबोल्नु पछि भइजान्छ भनेर फेरि म पनि यता आएँ।
ल ठिक छ। यो हाम्रो दर्शक महानुभावहरूले यो कुरालाई बुझ्नेछन् र आफआफ्नो ठाउँबाट सबैले तपाईँलाई सहयोग गर्नेछन्, पहल गर्नेछन् भन्ने मैले अपेक्षा लिएको छु। म अलिकति अङ्कलसँग कुरा गर्न चाहन्छु। अङ्कल नमस्कार।
हजुर नमस्कार।
हजुरको छोरीको नाम के भन्नुभयो?
धना विष्ट।
धना विष्ट।
हजुर।
धना विष्ट, तपाईँले एउटा छोरी गुमाउनु भएको छ, भतिजी गुमाउनु भएको छ। हजुर यो घटनास्थलमा कहिले आइपुग्नु भयो?
हामी अस्ति नै हिजो त्यो 15 गते।
15 गते आइपुग्नु भयो।
हजुर सर।
यो तपाईँले आउँदाखेरि चाहिँ यहाँको अवस्था के थियो?
ओ यहाँको
आज मात्रै दाह संस्कारको लागि चाहिँ यहाँबाट लासहरू उठेको छ, तपाईँ आउँदा चाहिँ के भेट्नुभयो, के थियो, अलिक बताइदिनुहोस् न।
हामीले आउँदाखेरिमा चाहिँ मान्छेहरू धेरै जम्मा भएका थिए, त्यहाँ प्रहरीहरू थिए होइन, प्रशासनहरू सबै त्यहाँ आएका थिए होइन।
हजुर हजुर
अब हामीले भित्र जानु खोजेको खण्डमा उनीहरूले जानु दिएन होइन।
हजुर
अहिले त्यहीँ बस्नुहोस्, ठिकै छ, हामी एकछिनमा इन्क्वायरी गर्छौँ, सबै गर्छौँ, त्यसपछि भित्र भनेर फेरि हामीले त बाहिरै थिएँ होइन।
हजुर
अब घटनाको कुरामा पनि अब मैले चाहिँ आफ्नो आँखाले चाहिँ देखेन सर होइन।
हजुर
अब झुटो कुरो किन भन्नु पऱ्यो, चाहिँ हामीले एकजना भाइ चाहिँ पठाएको थिएँ, हाम्रै काकाको छोरा होइन, आफ्नो तर्फबाट।
हजुर
र उहाँले चाहिँ घाँटी रेटिया छ, टाउकामा चोट छ, के के भनेर उसले भनेको थियो होइन। प्रहरी प्रशासनबाट हामीले एकिन कुरा हामीले बुझ्न सकेका छैन अहिलेसम्म होइन।
हजुर, त्यो पोस्टमार्टम भयो कि भएन?
भयो भन्छन् सर, हामी त्यहाँ पनि गएको छैन। फेरि त्यो रिपोर्ट आयो होला, फेरि हामीले त्यो प्रहरी प्रशासनबाट अहिले हामीले निर्णय केही पाएको छैन, त्यसको जानकारी केही छैन हामी।
त्यो रिपोर्ट आएको छ कि छैन? ए, जस्तै घटनाको एउटा दृश्य हेर्दाखेरि चाहिँ यो आत्महत्या हो कि अथवा हत्या हो भने के
आत्महत्या हो, आत्महत्या होइन त्यो होइन, अब भनौँ एउटा होइन त्यो हत्या गरिएको हो भन्ने कुरा जानकारी अब बाहिरदेखि हामीले पाएको छौँ, सुन्नेमा आएको छौँ।
सुन्नमा आएको छ? हजुर।
अब एकै नै अब हामीले त्यो भएन। अब घाँटी आफूले आफूलाई काट्यो भन्ने भन्नेमा अब कसरी काट्ने, ठिकै छ, लोग्ने सोच्ने दुइटै झगडा भयो होला, त्यहाँ हतियार पनि पाइएन, आफूले घाँटी काट्ने मान्छेले बाहिर हतियार फाल्दैन होइन। अब त्यसको छानबिन प्रशासनले गरिदिनु पऱ्यो भन्ने हामीले त्यही नै मागो हो होइन।
हजुर, प्रशासनबाट चाहिँ के छ प्रतिक्रिया, के पाउनु भएको छ?
अब अहिलेसम्म हामीले केही सुनेको छैन सर।
ए होइन, तपाईँ अब पीडित पक्ष हुनुहुन्छ, एकजना अब छोरी ज्वाइँ गुमाउनु भएको छ, तपाईँले केही अब के भइरहेको छ हाम्रो बारेमा चाहिँ अब यो घटनालाई कसरी लिइराख्नु भएको छ भनेर कुराकानी गरिराख्नु भएको छैन प्रशासन?
ओ त्यो त गरिरहेको छु, ठिकै छ, आउँछ निर्णय आउँछ, हामी गर्दैछौँ, हामीले चालु चाहिँ गरिरहेको छौँ काम, आफ्नो काम गरिरहेको छौँ भन्ने कुरो हामीले त्यस्तै सुनेको छौँ होइन।
हजुर हजुर
ठिकै छ, हेर्छौँ अहिले एक दुई दिनमा होइन। त्यति चाँडै अहिले अब समस्या पनि छ सबैले, सबै हामी पनि पीडित, उहाँ पनि पीडित हुनुहुन्छ होइन, दुइटै तरी पीडितै हुनुहुन्छ।
हजुर हजुर
अब एक्कासी भएन, अब हेरौँ के कस्तो हुन्छ भने एक दुईजना हामी जानकारी अब त्यहाँबाट पनि पाउन सक्छौँ होइन भने अब हजुर सबै मिडियाहरू हुनुहुन्छ, सबैले सहयोग गर्नु पऱ्यो भन्ने हामीले सबै माथि आशा छ।
हजुर हजुर। हामी त सहयोग गर्नको लागि भनेर काठमाडौँदेखि हिजो बेलुकी हिँडेर अहिले यहाँ आइपुगेका छौँ र यो घटनास्थलमा हामी पनि आउँदाखेरि निकै दुःख लाग्यो एकदमै।
हजुर हजुर
यहाँको अवस्था देख्दाखेरि हामीले पनि आफूलाई सम्हालेर यो रिपोर्ट तयार पारिरहेका छौँ। जस्तै मैले बुझ्नमा कुराकानीको क्रममा अरूसँग भन्दै हुनुहुन्छ कि तपाईँको एकजना 6 महिनाको जो मृत हुनुहुन्छ उहाँको छोरी छ, नातिनी छ तपाईँको भनौँ न, उहाँ पनि एकदम अहिले आइसियुमा राखेको छ, बिरामी हुनुहुन्छ।
हजुर,
के छ उहाँको अवस्था, के छ अलिकति बताइ।
उहाँको एकदमै सिरियसै अवस्था छ भनेर अहिले हामीले जानकारी पाएको छौँ। हाम्रो चाहिँ भाइ चाहिँ गएको छ त्यहाँ होइन।
हजुर हजुर
अब सिरियस अवस्था छ, पैसाको कमी छ भनेर त्यहाँबाट अहिले फोन आएको थियो भर्खरै आधा घन्टा पहिले।
हजुर
अब यहाँ एकजनासँग हामीले त्यहीँ अब खासै राम्रोसँग त हामीले चिनेन, त्यहीँ उहाँको भाइले चाहिँ खासै त्यति बोलेन, एकजना पछाडि हुनुहुन्थ्यो, ज्यादा कुरा नगर्नुहोस् यताउता भनेर हामीले अलिकति धम्की दियो उहाँले।
हजुर।
ठिकै छ, त्यो केही ठुलो कुरा होइन होइन, अहिले सबैलाई पीडित छ, उहाँले पनि हामी गर्न सक्छौँ। त्यसपछि हामी आउँछन्, तिनीहरू त्यहाँ आउँछन् होइन, कुरा गर्छौँ होइन। उहाँ त्यो के भने हाम्रोभन्दा बढी अधिकार भनेको उहाँको पनि हो नि, हाम्रो त अधिकार त्यति छैन।
उहाँ
अब अस्ति नै हामीले नबुझ्ने भन्ने कुरो त्यो नलग्ने भने प्रहरीले चाहिँ हामीले भन्ने कि बच्चा हो, सानो बच्चा, कसले पनि लगे पनि हुन्छ र ठिकै छ, हामी तपाईँहरूलाई दिन्छौँ, यसको एक दुई दिनमा हामी गर्छौँ, त्यहीँ तपाईँको जिम्मा लगाए पनि उता पनि लगाए हामी गर्छौँ र तपाईँ लगेन भनेर अस्ति लगेको हो होइन। अब हिजो अस्ति चाहिँदेखि बालिका चाहिँ अब धेरै सिरियसै छ होइन। अब त्यसको के हुन्छ भन्ने कुरा अहिले अब हामीलाई पैसाको पनि हामी त गरिब मान्छे हो, हामी कहाँबाट पैसा ल्याउने त्यति होइन। भनेपछि अहिले त्यहाँबाट जानकारी आएर चाहिँ कि पैसा पठायो, अब यहाँबाट पठाइरहेको छु मान्छे भनेर भनेको छ होइन, त्यहाँ अहिले पुगिरहेको छ भन्छन्। अब खै पुगेको छ पुगेन अहिले फेरि अब अहिले चाहिँ थाहा भएको छैन, यकिन भएको छैन। हामीले आफ्नो मान्छे पठाइसके।
अहिले नातिनी चाहिँ कुन हस्पिटलमा भर्ना गर्नुभएको छ?
त्यो धनगढी कुन हस्पिटल हो सर, के माया मेट्रोमा के छ?
माया मेट्रो हस्पिटलमा चाहिँ भर्ना गर्नुभएको छ।
हजुर हजुर।
पूर्व को हुनुहुन्छ अहिले नातिनीको लागि?
कुरो चाहिँ हाम्रो एकजना काकाको छोरा छ, भाइ चाहिँ छ, एकजना हाम्रै साली पर्छन्, भरै साली भनौँ।
ए ए।